दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। जय मसीह भन्न चाहन्छौँ। आज फेरि हाम्रो माझ हुनुहुन्छ एलिजर तामाङज्यू। सरकार ढलेको छ, फेरि रवि लामिछाने पनि बाहिरिएको छन्। रवि लामिछानेको सट्टामा को आएर चाहिँ गृहमन्त्री बन्नेछन्, यी सबै यावत थोकको हामी छलफल गर्नेछौँ र साथसाथै अब इसाई जगतलाई कतिको प्रभाव पर्छ। हजुरलाई स्वागत छ।
धन्यवाद सबैलाई, जय मसीह।
तपाईँले भनेको जस्तै रवि लामिछाने बाहिरिएका छन्।
हजुर।
अब चित्त दुख्या रहेछ उनको, होइन? सबैभन्दा पहिला तपाईँहरूले मलाई जेल हाल्नुहोस् अनि म बिस्तारै सबैलाई जेल हाल्छु भन्ने उहाँले चाहिँ त्यो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। सरकार ढल्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
सरकार ढल्छ र यो धेरै जाँदैन भनेर चाहिँ हामीले पहिले नै मैले विश्लेषण गरिसकेको थियो र हामीले जुन कुरोको विश्लेषण गर्यो त्यो अनुसार नै भएको हो। किन भन्दाखेरि चाहिँ जुन बेला रवि लामिछाने गृहमन्त्री हुँदै थियो, उहाँ सुध्रिन्छ कि र उहाँले केही राम्रो काम गर्छ कि भन्ने जनताको मनमा थियो। तर त्यसमा पनि एउटा कुरो, उहाँ गृहमन्त्री भइसकेपछि जुन क्रिस्चियनहरूमाथि जुन प्रकारले उहाँले पत्रचार गर्नुभयो र त्यसपछि उहाँले दमन शोषणको कुराहरू सोच्नुभयो, उहाँ जुन हिन्दू धर्मप्रति लिप्त हुनुभयो र हिन्दू धर्मको व्यक्तिहरूको कुरो सुनेर त्यसमा उहाँ लाग्नुभयो र त्यहाँदेखि हामीले उहाँको आयु धेरै छैन, उहाँ धेरै सरकारमा टिक्दैन भन्ने कुराहरू हामीले गरिरहेको थियो। र त्यसपछि त्यो अनुरूप नै केही 2-3 महिनापछि चाहिँ उहाँ बाहिरिनु परेको छ। अनि यसमा हामी आफ्नो एउटा धर्मावलम्बीको हिसाबले हामी एउटा धर्मकर्ममा काम विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा, एउटा ईश्वरमाथि परमेश्वरसँग भरोसा राख्ने व्यक्ति भएको कारणले गर्दा चाहिँ अब हामीले त्यही अनुसार विश्लेषण गर्छौँ। र वास्तवमा सरकार ढल्नुपर्ने थियो, ढल्यो, हरेक कुरो भयो। अनि तर अहिले जुन सरकार आइन्छ त्यसमा पनि हामी क्रिस्चियनहरूप्रति त्यति राम्रो सङ्केत चाहिँ छैन।
कसरी छैन?
किन छैन भन्दाखेरि केबी ओलीले हिन्दूलाई चाहिँ मन पर्दैन भन्छ, हिन्दू शब्दलाई उहाँलाई मन पर्दैन, तर हिन्दू संस्कार उहाँलाई मनपर्छ। जब जब प्रधानमन्त्री उहाँ हुनुहुन्छ, क्रिस्चियनहरूको क्रिसमस बित्दा केबी ओलीले काटिदिन्छ र क्रिस्चियन संस्थाहरूलाई पेल्ने काम गरिन्छ र क्रिस्चियन संस्थाहरूलाई गाह्रो पर्ने काम गरिन्छ, त्यो भयो। अर्को कुरो चाहिँ के छ भनेदेखि जब केबी ओली प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दाखेरि दुई दुईचोटि संविधान विघटन गर्नुभएको थियो। संविधानलाई विघटन गर्नु भनेको धर्मनिरपेक्ष सहितको संविधानलाई चाहिँ उहाँले त्यसलाई चाहिँ खारेज गराउन खोजेको थियो। अनि त्यही कारणले गर्दा यो एउटा राम्रो सङ्केत छैन। अर्को कुरो भनेको चाहिँ जुन नेपाली काङ्ग्रेस सरकारमा जान छ, दुई दलबिच सहमति भएर जान खोजिरहेको छ, तर यो दुई दलबिचको जुन केही व्यक्तिहरू काङ्ग्रेसको आधीभन्दा मान्छेहरू चाहिँ अहिले हिन्दू राष्ट्र चाहियो भनेर चाहिँ उहाँहरूले त्यो जुन प्रकारले अगाडि बढिरहेको छ र उनीहरूले यो बैठकको बेलामा, उनीहरूको अधिवेशनको बेलामा पनि सिग्नेचर बटुल्ने काम गरेर हिन्दू राज्यको ओकलात र जय हिन्दू भनेर चाहिँ उनीहरूले गरेको देखिन्छ। यही सबै सङ्केतहरूलाई हामीले हेर्दै गर्दाखेरि अहिले जुन प्रकारको गठबन्धनको सरकार, दुई दलको सरकार बन्न लागेको छ, यस क्रिस्चियनहरूको हितमा यो सरकार छैन र हुने छैन र यो सरकारले जुन क्रिस्चियनहरू बन्ने पनि जुन नजर छ त्यो चाहिँ राम्रो हुँदैन। अर्को कुरो के पनि छ भने संविधान संशोधन गर्ने कुराहरू गरिरहेको छ। संविधान संशोधन गर्ने भनेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अहिले चाहिँ धर्मनिरपेक्ष सहितको संविधानलाई चाहिँ खारेज गराउन खोज्नु हो। त्यसले चाहिँ उनीहरूले हिन्दू राज्य खोज गर्नु ल्याउनु खोज्नु। अहिले नि 76 सालको या त्यो अहिले आजभन्दा 47 46 सालको अनि संविधानमा फर्किने भनेको चाहिँ उनीहरूले हिन्दू राज्यको आवश्यक छ र हिन्दू राज्य चाहिँ चाहियो भन्नु हो, त्यो संविधानले त्यही भनेको छ, त्यही अनुसार उनीहरू हिँड्नु हो। अनि अर्को कुरो के पनि छ भने राभवा नेपाल छ। राभवा नेपाल अहिले सरकारमा जाँदैछ। राभवा नेपाल सरकार जाँदा उनीहरूको ठुलो एजेन्डा भनेको नै के हो भन्दाखेरि चाहिँ अब हिन्दू राज्य चाहियो, हिन्दू राज्य चाहियो, राजा ल्याउनु पर्यो भन्ने उनीहरूको सोच विचार छ। त्यही कारणले गर्दा जो व्यक्तिहरूको जो मन्दिरहरू बन्दैछ, जुन संसदहरू मन्दिर बन्नलाई क्यान्डिडेटहरू छ, ती व्यक्तिहरूको मनोविज्ञान र उनीहरूको सोच विचार के छ भनेदेखि हिन्दू आस्थामाथि धेरै भरोसा राख्ने व्यक्तिहरू छन्। साथसाथै उनीहरूले गर्नु खोजेको कुरो चाहिँ अनि धर्मनिरपेक्षलाई र सङ्घीयतालाई हटाउने विचारले गरिरहेका छन्। त्यही कारणले गर्दा अहिलेको जुन सरकार हाम्रो क्रिस्चियनहरूको हितमा हुँदैन र यिनीहरूको सरकार आइसके क्रिस्चियनहरूलाई गाह्रो पर्ने कामहरू चाहिँ गरिन्छ जस्तो मलाई लागिरहेको छ।
तर काङ्ग्रेस को त एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रता भनेको छ।
भनेको छ, मैले तपाईँलाई त्यो भने नि त, सबै काङ्ग्रेस पार्टी नै मैले भनेको छैन, केही व्यक्तिहरू जसले चाहिँ हिन्दू राज्य चाहिन्छ भनेर घोषणा गरिरहेको छ, उनीहरूले माग गरेर अगाडि बढिरहेको छ, हस्ताक्षर समेत उनीहरूले बटुलिएको छ। त्यही कारणले गर्दा मैले भन्नु खोजेको सबै चाहिँ होइन, काङ्ग्रेसको केही व्यक्तिहरू भएले चाहिँ त्यसरी गर्न खोजिरहेको छ। त्यही कारणले गर्दा पनि हाम्रो क्रिस्चियनहरूको हितको लागि छैन। तर अर्को एउटा खुलासा तपाईँको यो मिडियाबाट के गर्न चाहन्छु भने जुन सरकार बन्दैछ यो सरकार पनि धेरै टिक्दैन।
यो कति लामो समय टिक्छ होला यो?
यसले जनतालाई धेरै दुःख पाउँछ, जनताले धेरै दुःख पाउँछ र यसमा धेरै रगतको खोला बग्ने सम्भावना पनि देखिन्छ। किनभनेदेखि उनीहरूले जुन बलिदानबाट यो नेपाल जनताको बलिदानबाट जुन लोकतन्त्र गणतन्त्र संहिताको जुन आएको छ नि त संविधान छ, उनीहरूले खारेज गर्नु खोज्छ, त्यसलाई विघटन गर्नु खोज्छ, त्यसलाई के समाप्त पार्नु खोज्ने हिसाबले हेर्दाखेरि यदि त्यो कत्तमा गयो भने यो नेपाल सरकार नेपाल देशमा अझै द्वन्द्व हुन्छ र यहाँ रगतको खोला बग्ने जस्तो देखिन्छ। त्यही कारण अर्को कुरो के पनि भन्न चाहन्छु भने यो सरकार तपाईँले कति भनेर सोध्नुभयो, तर म भन्छु 3 महिना 6 महिना र त्यसपछि धेरैमा गई 1 वर्ष यो सरकार टिक्ला, त्योभन्दा बढी टिक्दैन।
जस्तो कुन रणनीति अनुसार अथवा कुन भनौँ न कारणवश चाहिँ यो सरकार ढल्छ फेरि, अथवा प्रचण्डले कस्ता चाल चल्छन् त
होइन, यो प्रचण्डले चाल्नुभन्दा पनि के हुन्छ भने दुई ध्रुव जुन छ नि, जुन ध्रुवहरू चाहिँ काङ्ग्रेस र एमाले भनेको उनीहरू पहिला एकले अर्कालाई मार्दै काट्दै पनि गरेको हो नि त।
काङ्ग्रेस र एमाले?
बाहिरको इतिहास हेऱ्यो भनेदेखि चाहिँ उनीहरू मिल्दैन नि त, एउटा कम्युनिस्ट हो, एउटा चाहिँ कम्युनिस्ट होइन। अनि त्यही कारणले दुई ध्रुव बिच अहिले यो स्वार्थको लागि मिलेको हो। जब उनीहरूको स्वार्थ पुरो हुँदैन एकले अर्कालाई पेल्न थाल्छ। अहिले केपी ओली भन्छ त काङ्ग्रेसले जब धोका पाइन्छ र काङ्ग्रेसले कति कुराहरू धोका पाउने परिस्थिति पुगेपछि तिनीहरूले फेरि साथ छोडिदिन्छ, हो कि भन्दा। अनि जब उनीहरूको स्वार्थ मिल्दैन, जब स्वार्थ नमिलिसकेपछि चाहिँ अब के हुनु भनेदेखि उनीहरूको दौ भनेको सरकार ढल्ने हो। त्यहाँदेखि फेरि अनि प्रचण्डलाई फेरि काङ्ग्रेसले अनि के भन्छ फकाउन खोज्छ। अनि त्यही हिसाबले कुरा गर्दै गर्दाखेरि अहिलेको जुन सरकार छ नि यो धेरै टिक्दैन। अर्को कुरो छ भने यो सरकारले ठुलो जोखिम उठाउन खोजिरहेको छ। त्यो जोखिम भनेको संविधान संशोधन हो। संविधान संशोधनमा कुरामा के हुन्छ भनेदेखि चाहिँ अब सबै जातीय धर्म संस्कृति संस्कारको लागि त अधिकार दिएको छ, तर उनीहरूले त्यसलाई वञ्चित गराउन खोज्यो भनेदेखि अब त्यहाँदेखि जनता फेरि उग्लिन्छन्।
उनीहरूले के त्यो धर्मनिरपेक्ष भन्ने शब्दलाई पनि हटाउन प्रयास गरिरहेका छन् भन्ने कुरा सुनिएको छ, सत्य हो यो?
यो त एकदम मैले भन्दैछु त 2046 सालमा फर्किनु भनेको हिन्दू राज्य सहितको राजा ल्याउनु हो। अनि यो कुरोका कारणले गर्दा यो भनेको धर्मनिरपेक्षमाथि नै ठुलो प्रहार हो नि। अनि उनीहरूले गर्न खोजेको त्यही हो नि त। अनि जस्तै पहिलोको इतिहासमा पनि हेऱ्यो भने जुन धर्मनिरपेक्ष भनेको को धेरै पहल गर्नेको बाबुराम भट्टराई र यो प्रचण्ड नै हो नि त त्यति बेलाको समयमा।
केपी ओलीले ल्याउन प्रयास गरिरहेका छन् भन्ने सुनेको छु।
मैले फेरि प्रचण्डलाई भनेर प्रचण्डलाई सपोर्ट गर्नु खोजेको त होइन, तर त्यति बेलाको समयमा धर्मनिरपेक्षता चाहिन्छ भनेर धेरै पहल गर्ने र एकदम खम्बा जसरी उभिने भनेको बाबुराम भट्टराई र प्रचण्ड नै हो त्यति बेलाको संसदमा। त्यही कारणले गर्दा उनीहरूकोबाट नै यो कुराहरू लेखिएको। तर अहिले प्रचण्ड पनि बाहिर छ, बाबुराम भट्टराई पनि बाहिर छ र दुई तिहाई संसदहरूले त्यो संविधान संशोधन गर्न पाइन्छ। त्यही कारणले गर्दा हुँदाखेरि त फेरि के हुने भयो, अनि त्यो कुरो त हटाउन सक्ने पनि सम्भावना छ नि त। त्यही कारणले तर एउटा कुरो के चाहिँ हुन्छ भने जब यी कुराहरू आइन्छ भनेदेखि चाहिँ तर फेरि मैले अघि नै भनेदेखि परमेश्वरबाट प्रहार हुन्छ। जसले यी कार्यहरू गर्न खोज्छ, गर्ने विचार मात्रै गर्छ, यिनीहरूलाई परमेश्वरले बदला लिनुहुन्छ। हो, परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। तर यदि परमेश्वरको अस्तित्वमाथि नै, परमेश्वरको राज्य विस्तारको अस्तित्वमाथि नै यदि कसैले प्रहार गर्छ भनेदेखि परमेश्वर चुप लगाएर बस्नुहुन्न र परमेश्वरले त्यो व्यक्तिको जीवनमा के भने उसको जीवन परिवर्तन गराउने कुराहरू ल्याउँछ भने के भन्ने परमेश्वरले त्यो व्यक्तिलाई दण्ड दिनेछ।
हजुर, जस्तो केपी ओलीले अलिकति यो ज्ञानेन्द्र शाहीलाई पनि केही मन्त्रीका पदहरू चाहिँ गरिरहेछन् रे, भनौँ न एउटा प्रस्ताव गरिरहेका छन् रे, के छ यो सम्बन्धी ज्ञानेन्द्र शाही सम्बन्धी राप्रपाको?
होइन, यो मैले भने राप्रपा सरकारमा जान्छ, अहिले उनीहरू जाने नै भयो। त्यसपछि अब राप्रपा गइसकेपछि ज्ञानेन्द्र शाही जान्छ कि को जान्छ, त्यहाँको जो जो मान्छेहरू राजीनामा लिनदेन जान्छ कि को जान्छ, कोही न कोही एउटा मन्दिरमा त जान्छ।
मन्दिरमा गइसकेपछि जो मन्दिरमा जान्छ त्यसले यति परमेश्वरलाई रिझाउने कुराहरू, परमेश्वरको महिमा हुने कुराहरू बाहेक र परमेश्वरलाई अप्ठ्यारो पर्ने कुराहरू, महिमा हुने कुरा नगरिकन परमेश्वरलाई अप्ठ्यारो पर्ने कुराहरू गर्यो भने त्यो व्यक्तिको जीवनमा र त्यसको सरकार तिनीहरूको मन्त्रीमण्डल चाहिँ धेरै टिक्दैन भनेर चाहिँ म घोषणा भन्न चाहन्छु, घोषणा गर्न चाहन्छु।
जस्तो राजेन्द्र लिङ्गदेन जो लिम्बू हुनुहुन्छ उहाँलाई चाहिँ अब केवल एउटा मात्र पार्टीले चाहिँ जनजातिलाई मौका दिएको छ भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि पनि अब राप्रपाको एउटा पोजिटिभ साइड त्यो भयो।
हजुर,
के छ यो राजेन्द्र लिङ्गदेनले चाहिँ फेरि अर्को एजेन्डा पक्रेको छ, जनजातिको हितको भन्दा पनि जनजातिको विरुद्धको अलिकति रणनीति उहाँले अपनाएको देखिन्छ।
होइन, राजेन्द्र लिङ्गदेन एउटा पदको भोगी हो र स्वार्थीपनमा हिँड्ने मान्छे हो। उहाँले आफ्नो धर्म, संस्कृति, संस्कार र आफ्नो जातिको लागि गर्न खोजेको होइन, उहाँ आफू बनिनको निम्ति गर्न खोजेको। एजेन्डा त मान्छेले जे पनि लिन्छ नि त, जे पनि गर्न खोज्छ नि त। त्यही कारणले जुन प्रकारले उहाँले जुन एजेन्डा लिएको छ उहाँको यो पनि धेरै टिक्नेवाला त देख्दैन म हो, उहाँले गरेको होला कसो होला, तर जुन एजेन्डा हिन्दू राज्य जुन मूर्ति पूजाको कुराहरू गरेर हिन्दू राज्यको कुराहरू गरेर हिँडिरहनु भएको छ नि, यो उहाँको यो धेरै चाहिँ टिक्दैन जस्तो लाग्छ मलाई।
भनेपछि केही समयसम्म मात्रै यी राप्रपा, काङ्ग्रेस र एमाले सरकारमा हुन्छ।
हजुर, एकदम मैले घोषणा गरेँ 3-6 महिना अथवा बढीमा 1 वर्ष, योभन्दा बढी सरकार टिक्यो भने मलाई भन्नुहोस्।
जस्तो पहिला पहिला चाहिँ यो पार्टीहरू केही नेपाली काङ्ग्रेस, त्योपछि एमाले र माओवादी मात्र हुन्थ्यो, अहिले विभिन्न थपिएको छ र यसरी चाहिँ अहिले रासोपा, प्रचण्ड र अरू पार्टीहरू मिलेर केही ध्रुवीकरण गर्ने, फेरि यतापट्टि एमाले, काङ्ग्रेस, राप्रपा मिलेर ध्रुवीकरण गरेर चाहिँ पालो पिलो नै एक प्रकारको चाहिँ यो शासन गर्ने प्रणाली पो यिनीहरूले चाहिँ जानी जानी गरेका पो हुन् कि के हो यसमा?
यो यस्तो मैले अघि नै भनिसकेँ नि, स्वार्थ यो जति पनि नेताहरू बनेको छ, सरकारमा गएको छ नेताहरू, यो सब आफ्नो स्वार्थ आसेपासेहरूलाई मात्रै सोचेर गएको मान्छेहरू छ।
बाँडफाँड हो कि यो?
अनि त्यही कारणले गर्दा देशको निम्ति, राष्ट्रको निम्ति र यो समाजको निम्ति उहाँले सोच्ने नेता कोही पनि छैन, एकजना पनि छैन। अहिलेको परिस्थितिमा हेर्दै गर्दाखेरि यो देशमा जनताको लागि, देशको विकासको लागि, देशको समृद्धिको लागि सोच्ने नेता एकजना पनि छैन। अनि नभएको कारणले गर्दा उनीहरूले यो सरकार मन्त्रीमण्डल के गरिरहेको छ भने आफ्नो स्वार्थ पुरा हुन्जेल जोसँग नै मिल्छ। मैले एउटा कुरो के पनि भनेको छ भने जति पनि हाम्रो नेताहरू छन् त्यो राजनीतिक वेश्याहरू हो। म वेश्या भन्ने शब्द चलाउन चाहन्छु, किन भनेदेखि चाहिँ आफ्नो स्वार्थ मिल्यो भनेदेखि कहिले जोसँग नै मिल्न सकिन्छ, जुन बेला जस्तो सुकै जस्तो सुकै कदम उठाउनु पनि तयार हुन्छ। यता पनि ठिक्क पार्न सक्छ, उता पनि ठिक्क छ, अगाडि पनि ठिक्क पार्न सक्छ, पछाडि पनि ठिक्क पार्न सक्छ। त्यही कारणले गर्दा यस्तो प्रवृत्ति भएको नेताहरूले देशलाई निकास दिन सक्दैन, देशको विकास र समृद्धिमा उनीहरूले सोचेको पनि छैन। अनि त्यही कारणले गर्दा मैले भन्न खोजेको अब यो सरकार पनि धेरै टिक्दैन। स्वार्थ पुरा हुन्जेलसम्म सँगै बस्छ, स्वार्थ पुरा नभएपछि अब फेरि अरूसँग स्वार्थ मिल्छ, अरूसँग गइहाल्छ। त्यही कारणले गर्दा पनि यो टिक्दैन भन्ने कुरो चाहिँ त्यो पनि छ। साथसाथै अर्को एउटा महत्त्वपूर्ण पोइन्ट चाहिँ के छ भनेदेखि नेपाल देश चाहिँ यस्तो देश हो, हरेक संस्कार संस्कृति र धर्मले भरिएको देश हो। यहाँ नेपालको संविधानले जम्मा 10वटा धर्महरू मानिएको छ, तर यसमा क्रिस्चियनहरूलाई चाहिँ धेरै भेदभाव गरिएको छ क्या। यी धर्महरू अरूहरूलाई सबैलाई स्वीकार्छन्, यी नेताहरूले स्वीकार्छन्, यी नेताहरूले मान्छन्, तर क्रिस्चियन धर्म र इसाई धर्मलाई चाहिँ उनीहरूले पेलिएको छ, होचिएको छ, मिचिएको छ र अहिले पनि त्यो गर्न खोजिरहेको छ। अनि त्यही कारणले गर्दा जसले परमेश्वरमाथि नै प्रहार गर्छ, मान्छेमाथि प्रहार गर्दाखेरि केही पनि हुँदैन, तर परमेश्वरमाथि नै प्रहार गर्न खोज्छ भनेदेखि चाहिँ त्यो व्यक्तिलाई परमेश्वरले ठिक पार्नुहुन्छ। यो हामी कसैले ठिक पार्नु पर्दैन। अनि त्यही कारणले नेपालमा जति पनि विकास नभएको कुराहरू छन्, जति पनि कुराहरू भइरहेको छ, यी सब नेपाल देशका क्रिस्चियनहरूलाई को अस्तित्वलाई चाहिँ सरकारले स्वीकार्न नसकेको कारणले गर्दा यो भइरहेको हो भनेर म भन्न चाहन्छु। यदि जसले क्रिस्चियनहरूको अस्तित्व स्वीकार्छ र स्वीकार्न सक्छ, त्यसपछिको त्यसको सरकार र त्यो व्यक्तिहरूले चाहिँ यो राज्यलाई मजाले चलाउन सक्छ। जसले बाइबल पढ्छ, जसले बाइबल पढेर ज्ञान गुणको कुराहरू सिकिन्छन्, ईश्वरीय शास्त्रबाट राम्रो राम्रो कुराहरू सिकिन्छन्, त्यो व्यक्तिले भ्रष्टाचार गर्न सक्दैन, चोरी गर्न सक्दैन, डकैती गर्न सक्दैनन्, लुट्न सक्दैनन्, घुस खान सक्दैनन्। यहाँ चाहिँ अपराधीहरू मात्रै छन्, जसले घुस खान्छन्, जसले भ्रष्टाचार गर्छन्, जसले झुट बोल्छन्, जसले अनि नराम्रो नराम्रो क्रियाकलापहरू गर्छन्। अनि यस्ता व्यक्तिहरू भएको कारणले गर्दा चाहिँ यो देश विकास नपाएको। जसले बाइबल पढेर बाइबलको शिक्षा लिएर यदि कोही नेता बन्छ भनेदेखि साँच्चै नै यो देश सफा, हराभरा र सुन्दर र विकसित देश बन्नेछ भन्ने चाहिँ मलाई आशा जागेको छ।
हजुरको फिडब्याकको लागि एकदम धन्यवाद।
यहाँलाई पनि मेरो मनमा लागेको कुराहरू बोल्ने अवसर दिनुभयो र अन्तिममा यो देश एउटा सत्य व्यक्तिले जानुपर्छ र ईश्वरलाई भक्ति गर्ने व्यक्ति र परमेश्वरको राज्यलाई बुझेको कुराहरू, परमेश्वरको कुराहरू बुझ्ने मान्छेले चलाउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु।